आफ्नो दुःख हुन्छ, सबैलाई हुन्छ दुःख। अब फाफाल्टै हुन्छ नि, कसैलाई के को दुःख, कसैलाई के को दुःख। कसलाई मनपर्छ काटेको काठ?
त्यसको मायाले।
दाउरा झुन्डाइदिन्छु अनि दिनभरि त्यही खान्छ। कम्ती रिस उठ्छ। यसो ला ला ला। कस्तो राम्रो देख्यो। हेलो साथीहरू, नमस्ते, सेवारो। तपाईँलाई मेरो भिडियोमा फेरि पनि स्वागत छ। म तपाईँहरूकै सुस्मिता सावाचेम्जो। आज पनि म डोको अनि कोदाली बोकेर म चाहिँ यता बारीमा आएको छु। म चाहिँ आज लसुन खन्नु आएको। अहिले चाहिँ बिहानको कामहरू नि सकाएँ अनि खाजा खाएर म अब बारीमा लसुन खन्नु आएको छु। यो अस्ति हामीले गोडेको मकै कति छिटो यत्रो ठुल्ठुलो भइसकेको छ। अब चाहिँ म यहाँ लसुन खन्नु आएको छु। यो अस्ति हामीले रोपेको खुर्सानी, यो रोपेको लगत्तै एक दुई दिन पछाडि पानी आयो नि त, त्यही भएर सबै सरिसकेको छ। यो हाम्रो कागतीको बोट, यो कागती यसपालि यति धेरै फुलेको छ नि। अनि यो रोपेको कति वर्षमा बल्ल बल्ल सुन्तला पनि फुलेछ यहाँ। यसपालि चाहिँ सुन्तला खानु पाइने पऱ्यो, आफ्नै घरमा फलेको। र साथीहरू, अब चाहिँ म यहाँ लसुन खन्छु। यो चाहिँ विकासे लसुन हो, यो चाहिँ खन्ने बेला भएको छैन। यहाँनिर छ लसुन चाहिँ। यो लसुन खन्नु ढिलो भइसक्यो, यो लसुन पनि देखिँदैन। अब चाहिँ म लसुन खन्छु। साथीहरू, मैले चाहिँ यति लसुन खनेँ, यति मात्रै भयो, यति खनेको। यो चाहिँ विकासे लसुन हो, यो चाहिँ अलिक बेला भएको छैन, यो अलिक पछि खन्ने। घाम यस्तो लागेको छ, कम्ती दुःख छ। फेरि यति लसुन खन्दाखेरि के दुःख भन्ने कुरा गर्नुहुन्छ र, त्यतिकै भनिदिएको मात्रै। दुःख भनेको त अब मान्छेहरूले आफ्नो दुःख हुन्छ, सबैलाई हुन्छ दुःख। अब फाफल्टै हुन्छ नि, कसैलाई के को दुःख, कसैलाई के को दुःख। मान्छेको कति दुःखहरू सुनिन्छ, हेरिन्छ होइन। त्यो दुःख त के, यति खन्नु त के दुःख यस्तो घाममा। मान्छेलाई जति जे गर्दा नि होइन। यो चाहिँ ओखरको बोट, यसबाट पनि पैसा आउँछ। पछि टन्नै फल्छ नि त, अनि हामी चाहिँ टिपेर अनि बेच्नु लान्छौँ, यसबाट पनि पैसा आउँछ। अनि म चाहिँ यहाँ अब खनिसकेँ लसुन। अब यहाँ म सुन्तलाहरू हेर्नु पऱ्यो। यिनीहरू त सासानै छ, रोपेको कति वर्ष भइसक्यो, अहिलेसम्म फलेको छैन। त्यहाँनिर चाहिँ बल्ल बल्ल यसपालि चाहिँ फुलेको रहेछ, फल्छ फल्दैन अब। यहाँ छ नि हौ कागती, कागती फुलेको छ नि यहाँ त। पहिला पहिला आमाले आमाले त त्यो एउटा घरमुनि छ क्या, त्यहाँ परतिर अहिले भएछ भने भएछ भन्दा नि सधैँ अस्तिको भिडियो दिन लगाएको छु, त्यहाँ नि छ क्या। त्यो चाहिँ पुरानो बोट हो क्या कागतीको। अनि त्यहाँबाट नै आमाले पहिला कागती बेचेर 7-8 हजार, एउटा बोटबाट 7-8 हजारको कागती बेच्नुहुन्थ्यो अरे क्या। एउटा बोटबाट त्यो पनि कागती बेचेर 7-8 हजार आउनु भनेको त धेरै हो नि। यहाँ पनि फुल्दैछ सुन्तला चाहिँ त्यही एउटा बोट फलेको ए फुलेको रहेछ कागती। यो बोट त्यति फुलेको रहेनछ, यहाँ पर चाहिँ फुलेको छ नि धेरै त, कति धेरै फुलेको छ। यो झरेन भने, अस्ति मैले कुटेन भने यसपालि यसमा चाहिँ धेरै फुल्छ फल्छ होला। यहाँनिर चाहिँ सुन्तला अघि नै देखाएँ, दुईवटा छ। अनि यहाँ टुप्पीमा फल्छ होला यसपालि। अब म चाहिँ घर लागेँ लसुन बोकेर। उ त्यो चाहिँ कसले ल्याइदिएको त्यो के पो लट्टे कि के हो?
अछामे लट्टे हो, काकाको दाजु कहीँ
काकाले यो कहाँबाट टिपेर ल्याउनु?
है
टाँकी त घरदेखि नै ल्याएको मैले।
घरैदेखि यो हिजो टिपेको थियो अरे काकीले। अनि अलिकति
अघि टाँकी नै पकाएर आएको थियो।
हजुर
माथि पनि छ र हाम्रो धारा त्यो उता पर।
पालियो
म टिपेर लिएर आउनु।
यहाँ पर
एक मुठी छ नि त्यो त सधैँ त कमिनीहरूले टिपेर लाउनु पर्छ।
भोलि पर्सि टिप्नु नि, अहिले अहिले पुग्छ त।
त्यो केसँग खानु त एक मुठी?
आलु के के मिसाउनु
म अहिले लिएर आउँछु। तल्लो बारी हाम्रो कस्तो भयो होला?
खै
अलि बेला भएको छैन नि।
बेला भएको छैन?
ए बुवा त अहिले बेला भएको छैन।
सबै। अस्ति नै एकपल्ट टिपिसकेको थिएँ, एकखेर गोड्दाखेरि नै
अनि अस्ति त टिपी गएको रहेछ।
ए
चोरेर लग्यो कि।
थाहा पाइँदैन नि टाँकी टिपेको र नटिपेको।
म टिपेर ल्याउँछु है यसमा। साथीहरू, म चाहिँ यो प्लास्टिकको झोला बोकेर यता माथि टाँकी टिप्नु गएको। यो टाँकी सुन्ने बित्तिकै मलाई चाहिँ पहिला सानो याद आउँछ क्या। हाम्रो मामाले पनि बेसी नै पर्छ नि त, बेसी बेसी पर्छ। त्यतिखेर बोजूहरूले अब टाँकी भन्नुहुन्थ्यो, म चाहिँ काँटी सुन्थेँ क्या। अनि आज टाँकीको तरकारी खानुपर्छ भन्दै भन्नुहुन्थ्यो। अनि म चाहिँ होइन काँटीको तरकारी कसरी खानु होला भनेर म चाहिँ सोच्थेँ क्या। अनि हाम्रोतिर त पाइँदैन नि त, हाम्रो त लेखै पर्छ, त्यही भएर हाम्रोतिर पाइँदैन, त्यति थाहा पनि थिएन। अनि मामालीमा पाइन्थ्यो। अनि अब त्यति खाइन्थेन, अब घरतिर पाइँदैन। अनि मामालीमै गएर खाएको हामीले चाहिँ। अनि त्यतिखेर सुरु सुरुमा त बोजूले पकाएर दिनुहुन्थ्यो। अनि पछिबाट एकचोटि चाहिँ मलाई पकाउनु भन्नुभयो बोजूले। अब तरकारीहरू त्यस्तै पकाएको तरिका नै होला भनेर म चाहिँ पकाएको थिएँ। यो पनि पकाउने तरिका हुँदो रहेछ क्या। त्यसरी पकाएको थिएँ, कालो न कालो भयो, कस्तो भयो क्या, मिठै भएन। अनि त्यस पछाडिदेखि त मैले पकाउनै छोडेको थिएँ। त्यो पनि पकाउने तरिका हुँदो रहेछ। अनि यहाँ आइकन दिदीले पकाएर दिनुभएको थियो क्या, अनि साह्रो मिठो लाग्छ। यहाँ छ एउटा बोट, यो अस्ति घाँस काटेर यति पलेको छ। अब यो पछि यति त केसँग मिसाएर खानु, अनि अहिले ल्याएको बेला अब त्यहीसँग मिसाएर खानु भनेर म चाहिँ यहाँ टिप्न आएको छु। ए यति छ। को कोलाई मनपर्छ टाँकीको तरकारी? मलाई चाहिँ एकदम मनपर्छ। सो अब त म टिप्छु अनि लान्छु घर। लु मैले चाहिँ टिपेँ, यति भयो। अब यति भए पनि मिसाएर खानुहुन्छ। म चाहिँ टिपेर लगेँ। अब यस्तो हुन्छ क्या कुनै कुनै। अब यहाँ तल के हाम्रो के भन्छ काभ्राको बोट थियो क्या अस्ति आमा सन्चै हुनुहुँदाखेरि नै देखेको थियौँ आमालाई मैले। अनि त्यो काभ्रा भनेको चाहिँ कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न होला। त्यो चाहिँ अमिलो हो क्या, त्यो अचार मोलेर खाने हो, त्यो चाहिँ अमिलो हुन्छ। अनि त्यो चाहिँ आमा भएर अब खाने भन्दै थियौँ।
त्यतिकै त्यतिकै के गर्दा गर्दै सबै फक्रेर अहिले त यत्रो यत्रो पत्ता भइसक्यो, त्यो अब खानु मिल्दैन। त्यो त्यतिखेरै टिपेको भए चाहिँ खानुहुन्थ्यो, अब अहिले खानु खोज्दा हुँदैन। यो टाँकी पनि त्यस्तै हुन्छ होला, अब अहिले छाक पुग्दैन, पछिको लागि हुन्छ भनेर त्यतिकै राखेको भए फक्रेर यत्रो यत्रो पत्ता हुन्थ्यो, नपकाएर खानु बाख्राको घाँस मात्रै हुन्थ्यो। त्यही भएर देखेको बेला त्यही एकैचोटि टिपेर के गरिहाल्दा मात्रै अब कति छिटो घाँस भइजान्छ जान्छ। त्यही भएर देखेको बित्तिकै हाम्रो तल्लो बारीमा पनि छ क्या यो टाँकीको बोट। अब त्यहाँ पनि खै अस्ति नै मान्छेहरूले टिपेर लगिसक्यो होला भन्दै भन्दै हुनुहुन्थ्यो। त्यही पनि अब भ्याएको दिन जानु हो नि, अब कहिले हो कहिले। फेरि यस्तो छ क्या, अहिले आमा अलिक बिरामी हुनुहुन्छ, अलिक बिरामी भन्दा नि अहिले चाहिँ अलिक सन्चो हुनुभएको छ। 9-10 दिन भयो बिरामी हुनुभएको, अहिले चाहिँ अलिक सन्चो हुनुभएको छ। त्यही भएर हामी चाहिँ टाँकी पकाएर खाने।
धनमले रोपेको पनि त्यो पनि रोपै।
त्यतिखेर हरियो छ।
यो हिजोको रे बेलुका।
यहीँनिर राख्दा त्यस्तै हुन्छ होला होइन?
त्यस्तै हुन्छ।
ए, यो त टाउकोमा बनाएर पो लाउनु पर्ने। खै मलाई दिनु त। दिँदैन? दिनु त। दिनु न। मलाई दिनुहोस् त। दिनु भनेको।
भयो, यो चाहिँ पस्छ। लैजा उता।
उता पनि मान्दैन।
ऊ खोरबाट छोरा लैजा।
त्यहाँ काट्ने बाटो छ। गयो अब। कहाँ गयो?
ओ, ठोकिन्छ यता।
ठोकिन्छ।
आमाको औषधि सक्यो नि सबै?
मेरो औषधि अब त्यो छ, अहिले खानु।
अरू कुनै कुनै
सात कि कतिवटा छ, अझै एउटा चाहिँ 8मा खानुपर्ने छ।
खानुभयो?
अँ, अघि खाएँ।
खाजा खाएर।
अरू खाली पेटको पनि सक्यो, राति खाने पनि सक्यो। त्यो चाहिँ कसरी त्यति छ?
त्यो पछाडि दिएको थियो नि त।
ए, त्यसो होला।
त्यो फेरि एक दिनमा एउटा हो, त्यो फेरि खाली पेट खाने दुई टाइमको थियो नि त।
त्यसो होला, अरू सक्यो, राति खाने पनि सक्यो, 8को खाने पनि सक्यो। त्यो चाहिँ छ।
अहिले खुट्टा त पोल्दैन?
अहिले त अस्ति जतिको पोल्दैन, अस्ति जतिको अलि दुख्दैन। त्यो खाली पोलेको चाहिँ अलि पोल्छ जस्तो दुख्छ। त्यति साह्रै साँडे छ। अस्ति बुधबारमा एक बोरा ल्याएको थियो अरे, एकैछिनमा बेचिसक्यो।
त्यसै भने त एक बोरा ल्याएको थियो अरे, एकैछिनमा ओह्रायो पऱ्यो।
भएको ठाउँमा त एक बोरा टिप्नु के बेर लाग्छ? ठ्वाक ठ्वाक। त्यही नै पुग्दैन।
यस्तै टिपेर ल्याउँछ होला होइन?
त्योभन्दा ठुलो ल्याउँछ नि, यस्तैहरू ल्याउँछ नि।
हामीले चाहिँ टाँकी केलाइसक्यौँ, अब टाँकी नै पकाएर खाने हो अहिले। अनि म चाहिँ यहाँ अब पकाउने तरिका फाल्टै हुन्छ नि त नि, त्यो दिदीले सधैँ त्यो चामल भिजाएर चौलेनी उमालेर अनि त्योहरू लाएर हो त्यसरी खान्छौँ नि त हामी सधैँ। अनि त्यही भएर म पनि अब यहाँ चामल अस्ति पिसाएर ल्याएको छ, यहाँ केलाएकै छैन क्या, अनि केलाउने। हाम्रो चाहिँ यहाँनिर यहाँ छ कुटेको चामल, यो चाहिँ दिदीको पैकार। अब चाहिँ म यहाँ चामल केलाउनु लागेको। मैले त्यति नाङ्गो चलाउनु चाहिँ आउँदैन। खोइ हौ। आमा, कति कति जति गर्नु? एक दुई मुठी? ल।
त्यति भए हुन्छ। मैले यहाँ के
राम्रो आर्सीको टेस्टी।
मैले चाहिँ यहाँ कराई पनि बसाइसकेँ। अब म यहाँ तेल लाउँछु, त्यस पछाडि लसुन पनि भुट्छु, अनि त्यस पछाडि खुर्सानी, हरियो खुर्सानी भुट्छु, त्यस पछाडि चौलिनी लाउने, अनि म त्यसरी पकाउँछु है हामी चाहिँ। मलाई नि आउँदैन, आमाले दिदीले सिकाउनु भएको त्यसरी पकाउनु पर्छ भनेर। अब आज चाहिँ म फर्स्ट टाइमै हो मैले यसरी पकाउनु लागेको। पहिला नै पकाएको तर यसरी होइन। यस्तै भयो। अब यो उम्लिन्छ, अनि त्यस पछाडि यति भएको छ यो लाउने। यो चाहिँ मेरो मनी ब्याङ्क हो, यसमा चाहिँ 1 करोड जति छ। चलेको। ए ब्याग कहाँ छ ब्याग?
पछाडि चाहिँ नहेर्नु है, अवस्था कम।
बाई बाई। ए टाटा भनेर बाटो लाग्नु है। हाम्रो चौलिनी चाहिँ उम्लिसक्यो। अब म चाहिँ यो यसरी उम्ल्यो, यसरी लगाइदिन्छु। त्यसपछि झऱ्यो। यसलाई चाहिँ अब छोप्नुपर्छ। यो मजाले छोप्दा मात्रै नभए मजाले छोपेन भने कालै हुन्छ अरे नि त। यसरी चलाउने कस्तो हुने हो अब। ल यो गुन्द्रुकको अचार पनि रेडी भइसकेको छ। अनि यहाँ तरकारी पनि रेडी भइसकेको छ। अब चाहिँ हामी खाना खान्छौँ। दिदी के गर्छ? हाम्रो चाहिँ खाना सब्जी पनि पाकिसक्यो। म चाहिँ यहाँ दिदीलाई बोलाउनु आएको। दिदी चाहिँ यहाँ एकदम मिस्त्री हुनुभएको छ। यो के को लागि बनाउनु भएको छ दिदी?
कुखुराको चल्ला राख्ने। हिजो 1500को किनेको थाहा छैन?
थाहा छ नि, सोधेको नि हो।
त्यो 1500ले दुःख दिएको हो क्या यो।
ए यस्तो दुःख गर्दै हुन्थ्यो दिदी। यहाँ चाहिँ सिस्नु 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 छ, सिस्नु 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 सिस्नु। अब म चल्ला देखाउँछु। हिजो दिदीले 1500मा किन्नुभएको चल्ला, हिजो भैयाले ल्याउनु भएको थियो, अनि दिदीले राख्नु भएको थियो त्यसको लागि। यत्रो मसिनो छ, 100 रुपियाँ गोटाको, 21वटा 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 छ।
1500को किनेको 100 रुपियाँ गोटा, 500 रुपियाँ बाँकी छ, बाँकी छ। एउटा चाहिँ त्यतिकै दिएको होइन।
थपनी दिएको।
यो बनाइसकेर मात्रै खानु म।
अब खाने।
यो बनाइसक्दा त टाइम लाग्छ।
यो अहिले सक्दैन।
म चाहिँ अब एकछिन बाख्रालाई हेरेर आउनुपर्छ। अघि बिहान एकचोटि मात्रै झुन्डाइदिएको छ घाँस। अब खाएको खाँदैन कि यिनीहरूले यो कट्टु चाहिँ। हाम्रो कान्छा आज त जहिले बाख्रा स्याहार्दै बस्नुहुन्छ। उफ, घाँसै खाएको छैन यिनीहरूले। अस्ति नै हामीले रोपेको काँक्रा चाहिँ यत्रो यत्रो भइसकेको छ। मकै त कति छिटो बढेको यो, अस्ति गोडेको त कति नै भएको जस्तो लागेर कति छिटो बढेर यत्रो त भइसकेको छ। ए बाख्राहरू आनन्द बसिरहेको छ, घाँस चाहिँ खाँदैन। यो घाँस पनि कहाँबाट काटेर लिएर आउनुपर्छ, अन्त घाँसहरू पाउनै साह्रो छ कि। अब यहाँ दुधिलाहरू पलेर यत्रो यत्रो भइसकेको छ, अलिक काट्ने बेला भएको छैन। यो काट्ने बेला भएपछि चाहिँ अलिक सजिलो हुन्छ क्या, यिनीहरू चाहिँ मजाले खान्छ। यो कट्टुसको घाँस अस्ति अस्ति त खोइ खान्थ्यो, अहिले त के सुकाइरहेछ यिनीहरूले, खाएकै छैन। बिरालो खोइ बाजे,
ओह्रालै जान्छ नि, अन्धेरको मायाले छ नि त, हराएन भने आउँछ।
बिरालो कति माया गर्नुहुन्छ कान्छा।
मलाई माया गर्दा नि भएन भने हरायो हरायो।
आउँछ कहिले? हिजो हराएको,
भरे भोलि आउँछ।
भोलि आउँछ,
अब वास्तै गर्ने भातै दिँदैन, यहीँ आउँछ नि। अब भात दिन्छु, मासु दिन्छु, त्यो राखेको छु त्यहाँ। त्यसको मायाले त्यहाँ राखेको छु। हिजो त उज्यालो नभई आएको थियो।
भरे आउँछ, भरे आउँछ न, अब भोलि आउँछ होइन।
अब बिहान भरे आउँछ, आयो भने भइगयो, हराउँछ हराउँदैन, यो भोक लाग्यो भने आउँछ। यसले माया गर्छ, मासु दिन्छ भनेर आउँछ। त ठिकै छ।
आएन भने चाहिँ के गर्नुहुन्छ बाजे? बिरालो आएन भने चाहिँ के गर्नुहुन्छ?
आयो भने आयो, आएन भने सक्यो उनीहरूको।
रुनुहुन्छ?
उनीहरूको माया मात्रै।
बाख्राहरूको माया लाग्छ?
बिचरा यिनीहरू बरको पत्ता बेलाउँदै दिन्छु। बरको पत्ता खान्छ बाख्राले, राँगाले खाँदैन।
हाम्रो कान्छा आजले यो बाख्रा बिरालो कुकुर चाहिँ कति माया गर्नुहुन्छ क्या। यिनीहरूलाई नि बरको पत्ताहरू के के दिइराख्नुहुन्छ बिरालोलाई। बाजेलाई दिएको भातै प्लास्टिकमा पोको पारेर बिरालोलाई। के भयो अरे बाजे,
ठिकै छ।
के भन्नुभएको?
मायाले मेरो आँसु झर्छ। आज भोलि आए पनि, भोलि आए पनि हराएन भने भइगयो।
आउँछ होला नि।
हरायो भने अब हरायो हरायो मायाले।
भात पस्किदिउँ बाजे? भात पस्किदिउँ
अलिकति
थोरै?
बेलो छैन भने भात धेरै छैन, यति खान्छ यति उठाउने। आयो भने आयो आयो, आएन आएन।
म पस्किदिन्छु, हात धोएर आउनु।
भरे भोलि आउँछ।
स्क्रिया माम खान आउनु भाइ लिएर। बुवा सरिता दिदी ल आउनु है सरिता दिदी।
हामीले चाहिँ खानासाना खाइसकेर मैले चाहिँ जुठा भाँडाहरू नि गरिसकेँ। अब चाहिँ सुँगुरलाई चारोहरू दिनुपर्ने छ। ए यो चल्ला कति निस्केको बाहिर। ए यिनीहरूको लागि चाहिँ दिदीले खोर बनाउँदै हुन्छ। यिनीहरूलाई यहाँ राखेको निस्केको निस्केको गर्छ है। अब चाहिँ म सुँगुरलाई चारो दिन्छु। कराएको कराएकै छ। अब हामीले त खाइसक्यौँ, अब सुँगुरहरूलाई चारो दिने। अहिले त खासै काम पनि केही छैन घरमा, बिहान पकाएको चारो। ओइ खुट्टा पोलेन त आएको थियो त। ए चाहिँ रक्सी पारेको कट त झिँगा आउँछ नि छ्या। बाख्रा त्यस्तै कराउँदैछ। कुन चाहिँ चल्ला? एउटा भाँडा बत्तिँदैन, यस्तो कराउँछ यिनीहरू। खोरमा फेरि के, डुरमा फेरि के लगाइरहन्छ यिनीहरूले यस्तो। भोकाएको रहेछ नि त। बिहान पनि लगाइदिएको लगाइदिनु त। अब म यता यहाँको डन्डलाई यिनीहरू चाहिँ सधैँ त सबै क्लियर गरेर खान्छ, आज त के हो? बाख्रा नि कराउँदैछ नि। झुन्डाइदिएको घाँस चाहिँ खाँदैन अनि कराउँदै बस्छ। छोड है। यिनीहरूलाई चाहिँ उनीहरूको चारोले पुग्दैन, सुँगुरको चारो पनि दिनुपर्छ। ल खा। मैले सुँगुरलाई चारो पनि दिएर आइसकेँ। बाख्रालाई घाँस झुन्ड्याउनु आएको, यहाँ बाजेले पानी दिँदै हुनुहुँदो रहेछ। ल म घाँस झुन्ड्याउँछु। यिनीहरूले यस्तो घाँस खाँदैन है त, के के को डाँठहरू टोक्दै बस्छ। यिनीहरूलाई म कुन दिनको घाँसको सट्टा नि म उता थाक्लाको दाउरा झुन्डाइदिन्छु अनि दिनभरि त्यही खाना। कम्ती रिस उठ्छ। अब घाँस छैन बारीमा, कहाँ कहाँ जङ्गलकोहरू एक्लै जानुपर्छ घरि। यस्तो गर्मीमा कहाँबाट लिएर आउनुपर्छ, खाइदिँदैन अनि रिस उठ्छ नि। घाँस पनि अहिले त पाइँदैन त्यति, यही यस्तै कटुसहरू मात्रै पाइन्छ, त्यही पनि खाइदिँदैन।
अहिले किन के हिजो बसेर खाने होइन कि? लाँदै टेक्दै खानु चाहिँ होइन मुखमा। ल खाने चाहिँ होइन कि टेकेर टेकेर घुम्नु। ल, अब अहिलेको लागि यति झुन्डाइदिएको छु। अब एकछिन भयो, अलिअलि खान्छ अनि फेरि छोडिरहन्छ त्यतिकै। ए अर्कोले खाएको छैन। सधैँ कहाँ काम भएको छ? सधैँ चाहिँ आमा सन्चो हुँदाखेरि चाहिँ आमा र म भएर यसो घाँसहरू ल्याउने, यसो गोठको कामहरू गर्ने गर्थ्यौँ। अहिले चाहिँ आमा बिरामी हुनुहुन्छ भन्दा नि अलिअलि सन्चो हुनुभएको छ। त्यही अलिअलि हिँड्नु मात्रै हुन्छ, त्यस्तो केही गर्नु सक्नुहुन्न। अनि त्यही भएर मलाई चाहिँ बाजेले सघाउनुहुन्छ। बिहान यो बाख्राहरू निकाल्नु अनि बेलुका थुन्नु अनि यसरी बाख्राहरूलाई घाँस झुन्डाउनु अनि यसो पानीहरू दिनु चाहिँ बाजेले सघाउनुहुन्छ। तर बाजे चाहिँ बिरालो हराएपछि फेरि यस्तो डिप्रेसनमा जानु खोज्नुहुन्छ।
खेला जानु पऱ्यो।
के आमा?
ए भाइ चाहिँ नेपाल जाउने कसले सुनेर खाइहाल्थ्यो। अब दिदी चाहिँ माचिएको छ, तार त यही हो, फेरि नखान्छ नि भनेको नि।
यसपा
अब काली चाहिँ खाएर त घाँटी पो छिराइदिन्छु।
आयो।
के गर्छ?
काली र अनि चिन्दैन त कुखुरा।
त्यो जानी जानी सबैलाई घुर्दा लाउनुलाई सबै सबै बोलाइवरी खुवाएको नि।
कस्तो पागलहरू हौ। मसिनोले भए पनि त।
अब पुतुकामा बुढी मान्छे जारी पर्यो।
बुढी पनि पर्यो होइन काका? बाहिर निस्कने बाटो पैसा जान सक्यो नि यो।
लियो, एकपट्टि भयो।
त्यतापट्टिमा हो।
दिदीको चल्लाकै निस्केको निस्केको गर्छ। फेरि कुन चाहिँले कालिजको बच्चा भनेर समातेर लगिन्छ। मैले चाहिँ अब गोठको काम पनि सकेर आएँ एकछिनको लागि। अब म एकछिन रुममा बस्छु, यस्तो घाम लागिरह। ए साथीहरू, यो म एक रोपेको एक वर्षमा नि नफुलेको अनि मैले देखेको छुइनँ भनेर अस्ति मैले फुलको भिडियोहरू बनाएर लगाएको थिएँ नि। यस्तो फुल्दो रहेछ, यस्तो राम्रो फुल्दो रहेछ र पो।
नदेखेको रहेछ त। त्यहाँबाट यहाँ आउँदै खुट्टा बल्छ हौ। मेरो रुम चाहिँ।
मम्मी कहाँ पो छ हाम्रो चारो खाने?
ए कुखुराको खोर यस्तो भयो। अब यहाँ डनले फेरि चप्पल खै चप्पल। यो फुल त यस्तो भइसकेको छ। यो बिउ फुल अहिले चाहिँ अब यसको सिजन आयो, यस्तो राम्रो फुलेको। यस्तो घाम धुप। मलाई चाहिँ यो फुल कस्तो मनपर्छ, कलर पनि कस्तो मिठो खालको, झ्याप्पै फुलेको छ। अहिले चाहिँ रोज रोज रेड रोज मात्रै छ यहाँ चाहिँ।
यो खाने
बाहिर चाहिँ एकदम घाम छ, त्यही भएर म चाहिँ यहाँभित्र आएको छु। सिटिङ रुमको हालत केटाकेटी भएपछि यस्तै हुन्छ। म त कहिलेकाहीँ मात्र बढाल्छु, दिदीले त दिनमा त दुईचोटि त बढाल्नु नै हुन्छ। बिहान पनि बढाल्नु भयो, अब एकछिनमा पनि बढाल्नु बेला भइसकेको छ। चाहिँ ठक्कर म खाँदैछु गुलियो। घाम लागेपछि यस्तो अल्छी लाग्छ नि, निन्द्रा लाग्छ, सुतौँ भने पनि बानी हुन्छ क्या, टाउको दुख्छ दिउँसो सुत्यो भने त। त्यही भएर म सुत्दिनँ। यति छ अझै। ल अघि लाउनु खोजेको होइन, किन निकालेको? ल यसो ला ला ला। मैले चाहिँ यहाँ सफा गरेँ, सब चोक्छ यहाँभित्र थुनिदिएको छु। म गएको है, बाई। अब अझै पेन। ल आउनु बाहिर। सबै ढोकामा छिरे, सबै कोठाभित्र छिरेर म सब ढोका लगाइदिएको छु। अब यहाँ पनि लगाइदिएको। ल जाउँ बाहिर, बाहिर जाउँ। अब फोहोर गरेर हौ। लु म गएको ल, बाई।
के दिनु लाग भनेर चारवटा, पाँच, छवटा,
20, आमै 20वटा, 21वटा। लु कराईमा चाहिँ पानी उम्लिँदैछ। यहाँ चाहिँ अब म यो लट्ठी उछिन्छु अनि हाम्रो दाल र भात चाहिँ त्यहाँ पाकिसक्यो। अब म आज चाहिँ लट्टे र आलुको तरकारी पकाउन लागेको। आलु चाहिँ लगभग पाकिसक्यो। र यो अघि यसलाई बोकिसकेको नि त, यो पाकिसकेको छ। यसलाई अब यो घोलघाल गर्नु मात्रै हो। तरकारी चाहिँ अब पाक्यो। कस्तो खालको भेस्ट? कुन खै? कुन कस्तो भेस्ट?
अस्ति किन्यौ न दुईटा।
ए, त्यो त नि। अनि अस्ति नै थियो त त्यस्तो त।
होइन, ठिक हुने थिएन नि त मलाई। अनि यान्देकोमा बन्यो यो ल्याएको।
अब दुईटा भेस्ट छ त मम्मी।
उफ, स्नेहालाई ठिक होला जस्तो छ। यो पेन पनि ल्याउनु भएको? आमा, स्नेहा, मम्मीको त फुल सपिङ भएछ त, खै देखाउनु त। स्नेहा, छिटो निकाल्नु न।
फिर भी कम ना हुई।
आफ्नो लागि आएन भनेर यसो बौला बौला। ए, यो चाहिँ निकाल्नु न।
उफी जाबेद।
अनि कतिवटा? तिनवटा छ त नि। आम्मो।
एउटा मलाई। मलाई नै।
यो चाहिँ यो मलाई।
यो चाहिँ म लान्छु, ग्रे कलरको यो।
लगाउनु त त्यही बाहिरमा।
यो ग्रे कलरको म लान्छु।
लगाउनु न। मलाई त यो पो मन पर्यो, यो राम्रो छ।
यो धुँदाखेरि मलाई धेरै उयो फोहोर देखिँदैन नि त त्यसैले।
खै यहाँ देखाउनु त। कस्तो राम्रो देख्यो। सो साथीहरू, मैले चाहिँ खाना, सब्जी, दाल सबै पकाएर पनि आइसकेँ। अब मेरो यता ड्युटी पुरा गर्न आएको। बाजेले अघि थुनिसक्नु भएछ। त्यो अब पाठाहरू थुन्नु बाँकी छ। अब म चाहिँ यहाँ सफा गर्नुपर्ने छ। सो अब म एकछिन। साथीहरू, मैले चाहिँ यहाँ एकदम क्लिन गरिसकेँ। हामी चाहिँ दिनमा दुईचोटि सोर्छौँ भनेर पहिला नै भनिसकेको। भ्याउँदा चाहिँ यो दिनै त्यसरी बिहान बेलुकै सोर्दाखेरि चाहिँ सजिलो हुने रहेछ क्या। हिजो अस्तिको दिनकै हाम्रो घरमा पूजा थियो नि त, त्यही भएर बिहान उठेर पूजा गर्नुपर्ने भएर अनि मैले चाहिँ बिहान सफा गर्नु भ्याइनँ र हिजो गरेको। यति धेरै टाइम लाग्यो नि। ए, यसरी खान्छ अनि यसरी मुत्छ अनि हिलो हिलो हुन्छ अनि साह्रो हुन्छ कि। अनि दिनमा दुईचोटि सोर्दा त सजिलो हुन्छ नि त। अब मैले चाहिँ यहाँको काम पनि सकेँ, घरको काम पनि सकेँ। अब घरको काम चाहिँ त्यही खानु अनि सुत्नु मात्रै बाँकी छ। अझै अब यिनीहरूलाई, यसलाई यहाँ घाँस झुन्डाउनु बाँकी छ। अनि यो भित्रकोहरूलाई पनि त्यहाँ घाँस झुन्डाउनु पर्ने छ। यिनीहरूलाई मैले यहाँ झुन्डाइदिइसकेको छु। त्यो साथीहरू, अनि त्यही हो। अब अन्त्यमा के भन्न चाहन्छु भने, जतिजनाले पनि मेरो भिडियो हेर्नुहुन्छ अनि मन पराइदिनुहुन्छ, अब मन पराइदिनु भयो भने लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अनि यदि कोही नयाँ हुनुहुन्छ भने, मेरो भिडियो पहिलोपल्ट हेर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद। र हेरिसकेपछि सब्सक्राइब गर्न नभुल्नुहोला। अनि लाइक अनि कमेन्ट गर्न चाहनुहुन्छ भने मेरो कमेन्ट बक्स चाहिँ खाली छ। तपाईँहरूले आफूलाई मन परेको, मन लागेको, जे मन लाग्छ त्यो कमेन्ट गरिदिनु होला भन्दै लास्टमा चाहिँ मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्छु। Bye bye.